साथीहरू गुड मर्निङ। हामीसँग आज एउटा अति नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। यो रेसियो अनुपातमा सिक्काको प्रश्न हो। यहाँ प्रश्न के छ भने एउटा झोलामा जम्मा रु 410 का, जम्मा रु 410 छन्, 410 का 5, 2 र 1 का सिक्काहरू छन्। त्यो झोलाभित्र 5, 2 र 1 का सिक्काहरू छन्। ती सिक्काहरूको सङ्ख्याको अनुपात 4:6:9 रहेको छ भने रु 2 का सिक्का कति होलान् भनेर हाम्रो प्रश्नले सोधेको छ। धेरैजसो विद्यार्थीहरू यस्तो प्रश्नमा के गर्छन् भने अप्सनबाट जान्छन्, 20 को गर्छन्, त्यसपछि 40 को गर्छन्, त्यसपछि 60 को गर्छन्, यदि भएन भने 80लाई टिक लगाउँछन्। तर यो एकदम लङ वे हुन्छ। यदि 20 हो भने त यसले एकदमै छिटो एन्सर दिइहाल्छ, यसले केही नभए पनि 40 सेकेन्ड जति लाग्छ। बट यदि सी हो भने त यसले 120 सेकेन्डभन्दा बेसी टाइम किल गर्छ। That means 2 मिनटभन्दा बेसी समय खान्छ। हामीसँग 2 मिनट समय हुँदैन। त्यही भएर यसलाई छिटोभन्दा छिटो गर्ने, जस्तो प्रश्न आए पनि एकदमै छिटो गर्नको लागि कोइनको लागि एकदमै सिम्पल मेथड छ। त्यो के भने साथीहरू, अरू केही पनि नगर्ने, यहाँ रेशमी दिएको रु लेख्ने, रु 5, रु 2, रु 1। अब यहाँ सङ्ख्या, यहाँ सङ्ख्या र यहाँ रुपियाँ लेख्ने। अब कसरी लेख्ने भन्दाखेरिमा यो सिक्काको सङ्ख्याको अनुपात 4:6:9 हो भनेपछि 4:6:9 हो सिक्काको सङ्ख्याको अनुपात। अब त्यसमा कति हुँदो रहेछ त भन्दा यसको र यसको यो अरू केही पनि नहेरौँ, यो 410 के हो यताउति अहिले केही पनि नहेरौँ। यसको र यसको कति हुने भयो भन्दा 5 चौको 20, 6 दुना 12, 9 1 9। अब यो तिनवटालाई जोडिदिने सिम्पल्ली। यो तिनवटालाई जोड्दाखेरिमा कति हुने भयो भने यो 41 हुने भयो, 41 हुने भयो। अब एकदमै बुझ्न पर्ने कुरा के छ भने 41 युनिट बराबर 410, 410, 1 युनिट बराबर 10 भने जुन सङ्ख्या दिएको छ यो सङ्ख्या 6 युनिट बराबर 60, हाम्रो 60 एन्सर। यो हामीले कापीमै गर्न पर्दैन साथीहरू, एकदमै सिम्पल छ। 5 4 20, 2 6 12, 9 1 9, 20 12 9 एड गर्ने। एड गर्दाखेरिमा 41 आयो। 41लाई यसले भाग गरिदिने, 10 आउँदो रहेछ। यही 10ले यो बिचकोलाई 2 रुपिज भने चाहिँ 2 रुपिज बिचमा छ, मल्टिप्लाई गरिदिने, ठ्याक्कै एन्सर आउँछ। यो अलिकति प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले यसलाई मोर द्यान 5 देखि 10 सेकेन्डमा गरेर भ्याउनु चाहिँ यति सिम्पल छ साथीहरू यो। ओके, अर्को यसैमा अर्को इक्जाम्पल पनि हेरिदिउँ। यही दुईवटा टाइपका मात्रै क्वेसन हुन्छन्, अरू टाइपको क्वेसन हुँदै बन्दैनन् यसबाट। यो दुईवटा टाइपका क्वेसनहरू मात्रै बन्छन् कोइनमा। एउटा रुपियाँ हुन्छ, एउटा सिक्काको सङ्ख्या हुन्छ। यो मूल्यको किसिम दिएको छ। यसमा के भनेको छ भने एउटा झोलामा रु 1, रु 50 पैसा, रु 25 पैसाका केही सिक्काहरू रहेका छन् जसको मूल्यको अनुपात, यो बिर्सिन भएन, त्यहाँ सङ्ख्याको अनुपात थियो पहिलेकोमा, अहिले मूल्यको अनुपात छ। मूल्यको अनुपात 30 11 7 रहेको छ भने कुल सिक्का 480वटा दिएको छ भने 50 पैसाका सिक्का कतिवटा होलान्? फेरि यसमा पनि अप्सन दियो। अब यसमा पनि तपाईँहरू अप्सनबाट जानुभयो भने एकदमै टाइम किल गर्छ यसले। त्यस्तै गरी गर्ने, एकदमै सिम्पल। रु 1 50 पैसा, 25 पैसा, यहाँ सङ्ख्या, यहाँ रु। अब मूल्यको अनुपात हो यो, मूल्यको अनुपात हो भने तलपट्टि, मूल्यको अनुपात हो भने यहाँ 30 हुँदो रहेछ, यहाँ 11 हुँदो रहेछ, यहाँ 7 हुँदो रहेछ। अब रु 1 को 30 रुपियाँ छ भने 30वटा सिक्का छन्, बुझ्न पर्यो। रु 11 को 50 पैसाका सिक्का 22वटा हुन्छन्। त्यसो भए रु 7 को 7 रुपियाँको 25 का सिक्का कतिवटा हुन्छन्? 28वटा हुन्छन्। 7 चौको 28, 28वटा हुन्छन्। अब हाम्रो के भनेको छ भने कुल सिक्का भनेपछि सङ्ख्यालाई जोड्न पर्यो। यदि कुल रुपैयाँ भनेको भए रुपियाँलाई जोडिन्थ्यो, कुल सिक्का भनेको भएर सङ्ख्यालाई जोड्न पर्यो। 30 प्लस 22 22 प्लस 28, यो गर्दाखेरि 22 28 50 30 80, यो गर्दा 80 आयो भने अब 80 unit equal to 480, 1 unit equal to 6 भने अब यो 22 जुन सोधेको छ त्यही 22 युनिट सङ्ख्याको सोधेको छ, कतिवटा सङ्ख्या 50 पैसाको भनेको छ, सङ्ख्या त यो हो भने 22 unit equal to 132 हुँदो रहेछ। भनेपछि यसको एन्सर सी हुन्छ। यसलाई आफैले मनमनै गरेर पनि एकदमै छिटो भ्याउन सकिन्छ। यो 30 हुने भयो, यो भनेको 22 हुने भयो, सात चौको 28, 28 हुने भयो, 22 र 28 50, 50 30 80, 80 140, 480, 480लाई 80ले भाग गर्दाखेरि 6, 6 भनेको अब यो 11 11 दुना 22, 22 गुणा 6 132। एकदमै फास्ट, मोर देन 15 सेकेन्ड र लेस देन 20 सेकेन्ड।